टेन्सन दिएको हौ यो दिदीलाई दिउ नै दिउन् पापी अलक्षिणीहरू। त्यो जन्मिँदै त्यो माङ्गलिक जन्मेको, त्यसको बाउ त्यस्तै हो, त्यसको छोरो त्यस्तै नै हुन्छ, अधर्मी पापीहरू। भनेको बाउले पहिला रोक्ने होइन, अहिले छोरोले रोक्ने। ए भगवान्, त्यो बोक्सी त मेरो छोरासँग सँगै त्यस्तो इन्टरेक्ट हुने ओर्ने यताउति त हुँदैन कि। अनि बाउलाई चाहिँ भन्न सक्थे, सम्झाउन सक्थ्यो होला। अनि मेरो जस्तै उमेर हुन्छ नि, 40 45 45 50 वर्ष। अनि त्यो बेला पछुताएर के गर्नु, लेट हुन्छ, अर्थ न वर्थ। मैले त कसरी न यता गर्न पाएँ न उता गर्न पाएँ, न पोलिटिक्स गर्न पाएँ न चाहिँ कलाकार बन्न पाएँ, हुन्छ नि यता न उति, त्यस्तै हुन्छ त्यसलाई। अनि पछुताउँछ क्या, उमेर बितिसक्छ। हेर मम्मीले आउन चाहिँ आउन मन छ, घमण्ड आउन मन छ कि त्यसको बाउले नै नदिएको हो के हुन चाहिँ हो, संस्कार नदिएपछि हो। आउन चाहिँ बिचरा मन रहेछ, त्यो बाउले चाहिँ इन्डाइरेक्टली मन म्यानिपुलेट गरेको बिचरा थाहा पाउँदैन कि, त्यस्तै बनाएको छ, त्यस्तै बनाएको छ। अब फोनमा बोलेर सञ्जालमा बोलेर हुँदैन, त्यही भएको भएर आओस् भन्ने हो मेरो चाहिँ। आयो भने फिजिकली भेटेर सँगै बस्ने, खाना खाने, हिँडडुल गर्ने, कुराकानी गर्ने, त्यस्तो बेला चाहिँ त्यसरी चाहिँ हुन्छ क्या। नभए यो फोनमा बोल्ने, सञ्जालमा बोल्ने झनै रिलेसन बिग्रिन्छ के भन्नु त। त्यही भएको भएर मैले त्यसको लागि मात्रै आओस् भनेको क्या। पहिला बरु हप्ता दिन बसोस्, अलिक पछि 15 दिन यसरी यसरी के। 40 वर्ष पुगेपछि आमाले साथ दिन सक्दैन, सम्पत्ति अर्कै बोक्सीले हडप्छ। अनि त्यही भनेको, न गरेर खानलाई खेती छ न केही छ, एक त बिरामी त्यहाँमाथि सिकाएको नै आमाको बारे नराम्रो। भिडियो देखेर सोधे ब्रदरलाई, आमाले कराएको कुटेको मात्रै याद रहेछ, जन्माएको हुर्काएको पढाएको बढाएको घुम सबै थोक चाहिँ केही पनि याद रहन्छ क्या। के याद रहन्छ उसलाई। हेलो पार्वती, हेलो जयनारी बहिनी। उसलाई केही याद रहन्छ। अब कुट्नलाई ऊ ठुलो भइसक्यो, कुट्ने कुरो भएन, गाली गर्नलाई बदमासी अझै पनि माथ्यो भने त गाली गर्नुपर्छ। अब लेखेर नै छोरा वाचन गर्ने। बहिनी कता हो सेतो कपाल बनाएर?
ए त्यही बसेको हेरिरहेको थिएँ हौ, हेरिरहेको थिएँ फिल्मको स्क्रिप्ट बाउ लेख्ने छोरो वाचन गर्ने
जन्माएको बाबुले दुध अन्डकोषको अपरेसन गरेर बाबुले निकालेको, बाबुको यसरी चुसाएको होला क्या औँलो।
हो नि, हो नि। त्यस्तो समाजमा हुन्छन् त्यस्ता कुरामा। अब
नेपालमा यस्तै चल्छ।
म यता छु धनुषा जिल्लामा।
ए हो,
फेरि मुद्दा हल्ला भन्ने टेन्सनमा कमेन्ट गऱ्यो भने पनि म त कमेन्ट नगरिकन बस्छु हौ। संसार यस्तै हो, संसार यस्तै हो, के गर्ने।
त्यही त।
कहिले गीत लेख्छन् कहिले के लेख्छन्, तर विचलित हुनु हुँदैन।
गैँडालाई भेट्यो भने चप्पलले हान।
दिदी मैले त्यो गैँडालाई बाटोमा भेटेँ भने चप्पलै सोध्छु। मलाई मिना दिदीको बुहारी चाहिँ कस्तो आउँछ हेर्न मन छ कि।
त्यो यस्तो के माया गर्छ भन्ने थाहा छ, उसले पनि गर्छ, घुर्क्याएको हो कि उसले तह लाउन खोजेको देख्नु भएन, सञ्जाल बन्द गरे, पैसा खाते पाते थर भएकोलाई माफी माग्नु रे, तह लाउन खोजेको के मलाई। उसलाई यस्तो उसलाई के लाग्यो भने म मेरो लागि जे पनि गर्छ भन्ने सोच्छु कि ऊ राम्रो कुरा पो गर्छु त, उसको लागि प्रगति उन्नति प्रगतिको पो गर्छु त भनेको मान्छे, जे पाते भनेको मान्छे त अचम्म।
हो नि, हो नि,
त्यसको बाउले त सकेन 22 वर्षपछि छोड्नु,
सञ्जालै बन्द गर्ने कुरा त भएन।
त्यही त, त्यसको बाउले त सक्दैन 22 वर्षपछि छोड्नु पर्यो। अब उसले त्यही भएर भने मसँग आइदिनु पर्दैन भनेको नि। त्यो सबै झुकेर सबै ऊ भएर त कहाँ बोलाउँछु र, अब्बे बोलाउँदिनँ होइन।
हो नि, माग सुनेर डेन्जर माग थियो त्यसको गुइठेको
के थियो अरे?
मागकै माग सामाजिक सञ्जाल नचलाउनु अरे। अहिलेको जमाना सामाजिक सञ्जाल नचलाएर हुन्छ होइन, छक्क पर्ने यता गएको त्यता जाने गरेर।
त्यो पनि बिजनेस सबै आफ्नो यही सामाजिक सञ्जालबाट हुन्छ, जोडिन्छ पाले जस्तो क्या अचम्म यार। ल आमा म गर्छु त केही नगर भने जस्तो पो।
अनि उहाँको कमेन्टसँग सहमत है मनिषा चाहिँ, तपाईँको कमेन्टसँग फुल सहमत हो त्यो
नसकोस् हो। त्यही त त्यही भएर चिन्ता लागेर हो कि म यति मरिहत्ते गरेको के, त्यही भएको भएर मरिहत्ते गरेको कारण त्यो हो कि।
एकदम। तपाईँलाई चिन्ता लागिहाल्छ बिचरा, लाग्दैन त हो नि।
त्यस्तो के आमाको मुखबाट त त्यस्तो निकाल्न भएन नि त, गरी खान सक्दैन यो त्यो भनेर त भन्न भएन नि त होइन। त्यही भएको भएर मलाई त्यति चिन्ता हो क्या।
मैले तपाईँको भिडियो हेरिरहन्छु है। तपाईँले, म पनि एउटा सिङ्गल मदर हो होइन, तपाईँले जति नै अरूको लागि सोचेर आफ्नो आत्मा दुखायो भने तपाईँको क्षति हुन्छ के, अरूको क्षति हुँदैन। चाहे हाम्रो सन्तान होस् चाहे हाम्रो आफन्त होस्।
अर्कै जान्ने आउनुभयो फेरि के भनेको थियो? अर्थ नपर्दा त्यस्ता कुरा नगर्नु न, पोजिटिभ कुरा गर्नु। लभ you दिजु फ्रम USA। हजुर नमस्ते। त्यो नचाहिने कुरा नगर्नु, त्यस्ता ती नेगेटिभ कुराहरू, खत्ती र पत्ती लत्तीका कुरा नगर्नु। अरूको कुरा केही पनि होइन। मेरो छोराको चिन्ता लिन मैले पाउँछु, मैले छोराको प्रेजेन्ट बन्यो भने फ्युचर राम्रो बन्छ। अति खत्ती पत्ती लत्ती त्यस्ता कुरै नगर्नु। मलाई त्यस्ता यस्ता सामान्य कुरा, अब म मिना ढकाल यतिको अगाडि बढेको मान्छे, तपाईँको खत्ती र लत्ती कुराले मलाई सिकाउनु पर्ला त, नभन्नु त्यस्ता कुरा हो नि त। अनि आउनु चाहिँ के भनेको, अर्काको कुरा गरेर खत्ती हुन्छ, कसको कुरा गरेर मैले आफ्नो छोराको बारेमा चिन्ता उ गर्दाखेरि खत्ती र लत्ती पत्ती हुन्छ त, अनि त्यस्तो बोल्न हुन्न नि त।
तपाईँले चिन्ता नगरेर फेरि कसले चिन्ता गर्नु हौ? तपाईँले गरिदिने हो चिन्ता।
अचम्म भन्न पनि अर्काको बारेमा भनेको के, फेरि अर्काको बारेमा सोच्दा नराम्रो सोच्दा आफूलाई खती हुन्छ। के बनायो त्यो? मैले अर्काको बारेमा नराम्रो सोचे हो र? बोल्ने तरिका चाहिन्छ नि त। अनि
नमस्ते। एक्सिडेन्ट भएको नि हाम्रो यस्तै हो।
बाल ब्रह्मचारी हो म, हनुमानजी पछिको बाल ब्रह्मचारी हो यो धरतीको।
अस्ति नै
मेरो मन विचलित गर्ने कुरा नगर तपाईँको।
सुन न है, बोयफ्रेन्ड छ भनेको होइन त अनि इन्टरभ्यूमा
बिहे पो गर्दिनँ भनेको त दिदी, बाल ब्रह्मचारी हो त म जन्मिँदैको।
के ब्रह्मचारी भनेको त अनि
उसले बोयफ्रेन्ड त बनाउने हो, बिहे नगर्ने अरे के कुरो त राम्रै हो त।
बोयफ्रेन्ड ए होइन, के अरे ब्रह्मचारी भनेको त अनि सेक्स पनि नगरेकोलाई ब्रह्मचारी भन्छ नि त, बोयफ्रेन्ड छ भन्छ भने।
अनि म ब्रह्मचारी हो नि जो, म ब्रह्मचारी हो। मैले सेक्सको कुरा गरिनँ नि त, बोयफ्रेन्डको कुरा गरेँ, म बाल ब्रह्मचारी हो।
म
यसो भन्ने हो, तु हे बाल ब्रह्मचारी मै हुँ कन्याकुमारी भन्ने।
मेरो बोयफ्रेन्डसँग इन्जोय गर्छु, मेरो बोयफ्रेन्डसँग म इन्जोय गर्छु, मैले सेक्सको टेस्ट लिएको छु भने होइन।
भने मैले हे बाल ब्रह्मचारी हो, मैले पुरुषलाई हेरेको पनि छैन, छोएको पनि छैन, देखेको पनि छैन भनिरहेको छु। अनि उल्टो सुन्नुभएछ त्यहाँदेखि बुढेसकाल लगाएपछि बुढियाहरूले उल्टो उल्टो सुने।
उल्टो सुने जस्तो छ, मैले उल्टो सुनेको होला। अय्या हो इन्टरभ्यूमा अय्या पनि हाँस्दा हाँस्दा गरेको त इन्टरभ्यू हेरेर के के भनेकी थिइन्।
त्यो भनेको मात्रै होला क्या इन्टरभ्यूमा, त्यस्तो गरेको होइन नि त, सुनाएको भनेको मात्रै हो कि म भनेको मात्रै।
भनेको मात्रै महिलाको अधिकार यस्तो यस्तो हुन्छ भनेको होला,
बिहे एउटा केटाले के बिहे नगर केटा अरे हो भाइ, बिहे नगर
अरूले पनि सुनेका रहेछन्, मैले मात्रै होइन।
लडिहालेँ होइन, त्यहाँ अब एक्सिडेन्ट भयो, भइसकेपछि जुरुक्क त उठेँ है, ब्लडले यो जिउ शरीर सबै भिजेको छ। अब मलाई के भएको छ दिमागमा भने मलाई हस्पिटल पुर्यायो भने चाहिँ म बाँच्छु होला, नभए म बाँच्दिनँ भन्ने थियो मलाई त्यस्तो।
भयो 100 रुपियाँ 10 रुपियाँ ल्याइदिनु।
अनि हस्पिटल पुगेर जे होस् मर्ने दिन आएको रहेछ बहिनी, बाँचियो।
त्यही त है। ल दिदी छिटो ठिक होस्।
कुन चाहिँ बुक हो यो वाइन भन्ने?
मुकुन्दे मुकुन्दे भन्दैछ त है।
पसलको लोकेसन गट्ठा घरमा जे पाए त कमेन्ट नगर्नु है, एउटा कमेन्ट एकचोटि मात्रै गर्नु, तिनै कमेन्ट नकुदाउनु है, म म्युट गरिदिन्छु, जे पाए त्यो नलेख्नु। जसले जेसुकै गरोस् यहाँ जिस्किने कुरा त सबै बोल्न हुँदैन।
मजाक आफ्नो ठाउँमा छ है।
त्यही त पर्सनल्ली नराम्रो कुरा पसलको लोकेसनको भिडियो बनाउला नि, गट्ठा घरमा हो, आउनु न गट्ठा घरमा
कसैको पनि चित्त दुखाउनु हुँदैन, कसैलाई नराम्रो भन्नु हुँदैन।
है, बोल्नुपर्छ, सबैले ठोक्नुपर्छ।
खोलेर अरू बोल्छन्, हामी खुलेर बोल्छौँ, त्यति फरक हो।